भन्दा खाँडो भन्ने स्थानीय भाषामा के भन्छ भन्दाखेरि खाँडो भनेको एक खालको जोस, उमङ्ग हो क्या, हैन। अनि यसमा चाहिँ विभिन्न खालका मङ्गल गीतहरू गाइन्छ र अनि त्यसपछि चाहिँ नि देउता आउँछन्, हैन। अनि त्यही क्रममा चाहिँ अनि ढाल तरवार लिएर चाहिँ नाच्ने चाहिँ प्रचलन छ। यो अत्यन्त ऐतिहासिक छ, अत्यन्त यो चाहिँ एक किसिमले यो अब यो बिस्तारै बिस्तारै यो सङ्कटमा छ। अब खै यो अगाडि बढ्छ कि बढ्दैन भन्नेमा चाहिँ सङ्कट छ। त्यसै कारणले हामीले के सोच्यौँ भन्दाखेरि यस्तो ऐतिहासिक विधालाई त हामीले संरक्षण गर्नु पर्यो, ऐतिहासिक विधालाई आगामी आउँदा पुस्तामा हस्तान्तरण गर्नु पर्यो भन्ने उद्देश्यले हामीले यो बाँकेमा पनि जाजरकोटी समाजले त्यो सुरुवात गरेको छ। तत्काललाई हामीले जाजरकोटकै बासिन्दाहरूलाई ल्याएर हामीले त्यो ट्रेनिङहरू दिने गरिरहेका छौँ। बेला बेलामा त्यहाँबाट प्रशिक्षकहरू बोलाउँछौँ, होइन, त्यो गरेर हामी बेला बेलामा गर्ने गरेका छौँ। र हामी।
हामीले अहिले जुन दुईवटा नाच नाच्यौँ जाजरकोट जिल्लाको, विशेष गरी यो चाडपर्वमा अनि मेला जात्रा जाँदाखेरि र विशेष गरी यो पूजापाठमाथि अनि विवाहको अवस्थामा नाचिने नाच हो। यो खाँडो नाचलाई विशेष गरी पुर्खाहरूले यो लडाइँको बेला लडाइँलाई एउटा शान्त गर्नको लागि, लडाइँलाई एउटा खुसियालीमा ल्याउनको लागि मान्छे क्रोध थिए, लडाइँ लडिरहेका थिए, काटिरहेका थिए, काटमार गरिरहेका थिए, यसलाई त्यहाँ चाहिँ यसलाई खुसीको लागि उहाँहरू चाहिँ यो नाचेर अब खुसियाली मनाउने किसिमको यो नाचलाई चाहिँ अहिले हामीले विशेष गरी हामीले पहिला पनि यसको प्रस्तुत गरेका छौँ। नेपाल अधिराज्यभरिको 77 जिल्लामध्ये जाजरकोट जिल्लामा नाचिन्छ। जाजरकोट जिल्लाको मध्ये पनि साबिक ढिमे गाविसको 1, 2, 3 र अहिले कुसे गाउँपालिकाको 5 नम्बर वडामा मात्रै यो नाच नाचिन्छ। अनि हामी देख्छौँ अहिले यो खाँडोलाई बिस्तारै लोप भइरहेको अवस्था देखिन्छ। यसको नाच्ने तरिका, नाच्ने दमा, नाच्ने ढाल तराली हुने भएको हुनाले यसलाई सरकारले पनि यसलाई विभिन्न ठाउँमा नाच्न भन्ने बित्तिकै अनुमति, हतियार भएको हुनाले अनुमति लिनलाई दिनलाई पनि गाह्रो छ। त्यस कारणले यो धेरै ठाउँमा नाचिँदैन र अनुमति लिएर नाचिन्छ यो धारिला हतियारहरू भएको कारणले। यसलाई हामी विशेष गरी जाजरकोटबाट नेपालगञ्ज आएर बसोबास गर्ने या पेसा व्यवसाय या बसाइसराई सरेर आएका व्यक्तिहरूले यहाँ जाजरकोटी समाज बाँकेले यसलाई एउटा समन्वय गरेर यो नाचलाई प्रवर्धन गर्ने योजना हामीले बनाएका छौँ। त्यही अन्तर्गत आज हामीले यो प्रदर्शन गरेका हौँ। अर्को ख्याली नाच हाम्रो यो अत्यन्त हाम्रो जाजरकोट जिल्लाको यो सबै गाउँपालिकामा यो नाचिने नाच हो। यसलाई गीतलाई खुसीका साथ गीत गाउने पुरुष पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ। यसलाई विशेष गरेर एउटा चाडपर्वमा अनि एउटा लहर के अरे भन्छ मानिसहरू लाइन लागेर नाचिने नाच हो यो। अत्यन्त मान्छे खुसी भएर जोसुकै मान्छे पनि उत्साह भएर नाचिने नाच हो यो। यो सिपभन्दा पनि जोसुकै मान्छे पनि अगाडि नाच्न सक्ने नाच भएको हुनाले हामीले यो दुईवटा नाचलाई यो के अरे बाँके समाजले विशेष गरी यसलाई सम्वर्धन र प्रवर्धनको लागि हामीले यो पहिलो प्रदर्शन गरेका छौँ।